नयाँ गीत आयो पूर्णको भन्थ्यो, कुन गीत हालेछ हौ मलाई हेर है भन्दै थियो साथीले। कुन आएको हो नयाँ गीत उसको? यो हो। साथी कहाँ हो? म यहाँ खरे खोला हेर्दैछु लाइभमा।
कस्तो लाग्यो त हौ?
के अरे?
कस्तो लाग्यो?
सुन्दैछु भर्खर,
एकैछिन त यहाँ उयो कनेक्ट गरिहाल्छु म त। के भयो?
भर्खर सुन्दैछु, भर्खर सुन्दैछु।
एकैछिन है। के भयो भने ब्लुटुथ चाहिँ कनेक्ट भएन त। एकैछिन पर्ख है।
केटा हो Saroj Kumar Limbu, thank you so much. Tension नलिउ guys, tension नलिउ, आज हान्नुपर्ने हुन्छ, आज हान्छ हान्छ केटाहरूले। आज फाइनल छ यार, लास्ट दिन छ, तिम्रो गानाबाट सुरु गरिदिएको, अब हेरौँ के हुन्छ। भरे चाहिँ फेरि सबले सराप्ला नि फेरि पूर्ण राईलाई खेल्न सकेन भने।
ओ यति साह्रो प्रेसर नदेऊ न हौ गीतलाई यार। मेरो गीतले त के ट्रफी उछाल्छ?
त्यही त, अब सुरुमै अब भर्खर उयो
केटाहरूले पो खेल्नु पर्छ त राम्रो। त्यो हो, त्यो पो हो त।
केटाहरूलाई त्यही हो। कहाँ हो भने एयरपोर्टमा हो क्या? दाङमा के भयो, काण्ड भयो क्या? हाना थियो त टिकटकमा हेर्दा त।
त्यही त यार, म त खै के अब एउटा पुजारी सुजारी पण्डित सण्डित देखाउनु पर्ने हुन्छ यार, नाता साता टाइप्स के।
के भएको खासमा? जान नदिएको कि गई दाङै पुगिसकेको थियो?
ब्याक स्टेजमा थियौँ कि, अनि 10 बजे आएको थियो, 10 बज्नु 5 मिनट थियो।
अँ अँ
अनि हाम्रो साइको दाइले बजाउनु गाउनु हुँदै थियो।
अँ
अनि अब हाम्रो एउटा पालो आयो, 10 बजे चढ्नुभन्दा त अब नचढेको बेस्ट नि त, 10 बजे मात्रै दिएको त, बक्सले आयो 10 बजेसम्म बन्द गर्नु भयो, कहाँ चढ्नु अनि त्यतिकै त।
ला ए अब सुरुमा हान्दा हुन्छ, जहिले पनि लास्टमा नकुर्दा हुन्छ।
अनि अब ब्याक स्टेजबाट ट्याप ट्याप हानिदिएको। अनि अनाउन्स पनि अब हामी निस्किसकेपछि त गर्नु लगाउला, यो के प्रोग्राम क्यान्सल भयो भनेर भन्नु लाग्यो क्या।
ए
कहाँ त्यहाँ नत्र त ऱ्याक हुन्थ्यो नि। अनि ताप हान्यौँ।
कहाँ हो अनि अहिले फर्किसकेको घर?
अहिले सुर्खेत एयरपोर्टमा।
ल साथी ल यार, म यहाँ तनावमा छु आज, गेम के गर्छ?
हो, कस्तो लाग्यो सुन्यो होइन?
सुन्दैछु हौ, भर्खर छोरालाई बगायो भन्ने म त सुनिरहेको छु क्या, अब गीत सुरु हुन आँट्यो क्या।
ल ल सुनेर भन न ल।
ल ल ल ल के भन्दै थियो यार?
गीत चाहिँ हाम्रो छिमेकी दाइको एकजना नानी खोलाले बगाएर चाहिँ भाइको चाहिँ डेथ भएको थियो। अनि त्यो इन्सिडेन्ट, त्यो एक्सिडेन्ट चाहिँ मलाई अति हिट भइरहेको रहेछ।
जर्सी लगाउनु अरे, जर्सी मैले किन नलगाएको थाहा छ केटा हो?
सो हाम्रो चाहिँ घर अगाडि नै खरे खोला छ क्या। अनि यो
जर्सी लगाउँदा जहिले पनि सानो बिग्रिरहेछ क्या, आज फर्स्ट गेमै हामीले गर्नुपर्छ क्या, त्यही भएर जर्सी नलगाएको क्या आज, बुझेनौ? हल्का दिमागलाई पनि हल्का उयो गर न केटा हो। फर्स्ट गेम सकिने बित्तिकै जर्सी लगाइहाल्छ नि, फर्स्ट गेम चाहिँ राम्रो हुन्छ कि भनेर जर्सी खोलिदिएको क्या, बुझेनौ? आज त हामीलाई फर्स्ट गेमै राम्रो चाहिएछ नि त।
खोला खरे।
खरे खोला म आज चिलमा छु केटा हो, जे गरे पनि I'm happy with my boys, जे गरे पनि I'm happy. First भए पनि ह्याप्पी, थर्ड भए पनि ह्याप्पी, फोर्थ भए पनि ह्याप्पी, फिफ्थ भए पनि happy. I am happy with the performance. धेरै सोच्ने नै होइन, be positive. Thank you sir. Dedicated हो यो चाहिँ, ट्रिब्युट टाइपको।
बिचरा। कति सेटी गाना यार। राम्रो छ यार, लिरिक्स चाहिँ एकदम बवाल छ यार। Thank you Saugat for the tape. पूर्ण राईको गानाको चाहिँ लिरिक्स राम्रो हुन्छ है केटा हो, यसो याद गर कि जुनै गानाको नि। आयुष भाइ एउटा स्टार भएको जर्सी निकाल्दै गर्दा हुन्छ है अब अरे। पूर्ण राईको लिरिक्स चाहिँ एकदम बवाल लाग्छ यार मलाई, होइन केटा हो भन त। उसको लिरिक्स उसको बुझ्यो भने चाहिँ लिरिक्सले चाहिँ अति राम्रो हानेको हुन्छ यार।
तिम्रो साटो मै तरे बगाइ।
जोन र पूर्णको कम्पेरिजनमा चाहिँ लिरिकल वाइज चाहिँ मलाई जहाँसम्म लाग्छ लिरिकल वाइज चाहिँ पूर्णले जित्छ जस्तो लाग्छ जोनलाई। तर पर्फर्मेन्स एउटा रक स्टार टाइपको चाहिँ जोन छ होइन, पूर्ण अब त्यस्तो अलिक छैन स्टेजमा, स्टेज पर्फर्मेन्स चाहिँ जोनलाई कसैले भ्याउँदैन होइन। तर लिरिकल वाइज चाहिँ पूर्ण चाहिँ अलि बवाल छ जस्तो लाग्छ मलाई। जोन आफ्नै साथी हो, पूर्ण पनि साथी हो, तर जोन साथी चाहिँ रक स्टार हो, उसलाई चाहिँ मैले पर्फर्मेन्स वाइज चाहिँ जित्न गाह्रै छ कसैले जसले पनि होइन। नेक्स्ट सबिन राई नै हो, तर पूर्णको लिरिक्स चाहिँ राम्रो छ यार। तनावमा छु जुटी अरे, नो तनाव आर्जु, नो तनाव, जस्ट चिल। मैले आज चस्मा किन लगाएको थाहा छ? आँसु आउँछ भनेर आँसु नदेखाउनलाई हो क्या। हिजै रुइसकेको थिएँ म लास्टको चिकन खाँदाखेरि, तर मैले चाहिँ अब आँसु आउँछ भनेर चस्मा लगाएको हो क्या, आँसु देखिँदैन भनेर। फेरि भोलि मैले गिद्दी गर्छ केटाहरूले क्लिप बनाएर कि, मलाई फेरि त्यस्तो त्यो बिटी गर्नु आउँदैन क्या। सुरु भयो अरे, ए रन्डो सन्डो हुन्छ के अहिले गाने सुनेर फ्रेस हुँ भन्छु म चाहिँ यार। रन्डो सन्डो त कहाँ सुरु,